बत्तीको प्रार्थना गरौँ। ओम शुक्लां वरदरां विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनोऽध्यायि सर्वविघ्नोपशान्तये नमो सन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वती सहस्रकोटि युगधारिणे नमः।
फुलहरू
कर्मसाथी भगवान् दीपनारायण नमः। भगवान् विश्वरूपास्थान भनेर सम्झेर चढाइदिन्छ, जहाँ आइपुग्छ घटी हुँदैन। एक दुईवटा पुष्प अर्पण गरेपछि चाहिँ बाबाले आश्रम सबै भगवान् दीपनारायण नमः। फुलले अथवा कुशले जल अर्पण गर्ने। पाद्यम सबै भगवान् दीपनारायण नमः।
हो, त्यो
अर्घ अर्पण गरिएछ अर्घ्यम सबै भगवान् दीपनारायणाय नमः। पञ्चामृत टाढा पऱ्यो कि प्रभु नजिकै राख्नु लागि पञ्चामृतम सर्वे भगवान् दीपनारायण नमः।
त्यही छ।
फेरि जल शुद्धोदकम सर्वे भगवान् दीपनारायण नमः। केसर चन्दनम रक्त चन्दनम सिन्दुरम भूषणम सर्वे भगवान् दीपनारायण नमः। अब अर्का फुल खेलेर यो कलशमा नमस्कार गरिराखौँ कि ओम सर्वे समुद्रा सर्वस्थानि जानदा आयुर्मान दुर्दक्षका भोकर्ण या गच्छति समाप्तं क्रियाण यावत् पूजां करोमि तावतं शूद्र बाबा बाबा मणिका भगवान वरुणाय नमो नमः। भाइले दिएको छ सबले भगवान वरुणाय नमो नमः।
यो पुग्यो।
यो कलशमा चढाइरहेको छ, एउटा कुश पनि ल्याइरहेको छ। आश्रम सर्वे मे भगवान वरुणाय नमो नमः। कुश अर्पण गरिरहेको छ। अब कुशले पेर्दा जल आइपुग्छ। पाद्यम सर्वे मे भगवान वरुणाय नमो नमः। अब दुबो र फलक्षता चल्नेर एक एक पालि भगवान गणपति भएर भगवान गणेशले प्रार्थना गरिराखौँ। हरि ओम गणानां त्वा गणपतिगो हवामहे प्रीणान्ता प्रेवतिगो हवामहे निरीनान्ता निर्वतिगो हवामहे वसो मम आवदानी गर्भनात्मदासे गर्भं सिद्धिबुद्धि सहिताय साङ्गाय स वाहनाय सपरिवाराय भगवान गणपति यः गाछ ये तिष्ठमब्दं क्रियाण यावत् पूजां करोमि तावतं शुश्रूषंगदेवता सहितवान् श्रीमाङ्गणाधिपतिन ओम मङ्गलमूर्तये नमः। गणेशमा अर्पण गरिरहेको छ र एउटा कुश चढाइरहेको छ। त्यहाँ अर्पण गरेपछि जहाँ पुग्छ आसनम सर्वेमी गणाधिपतये नमः। जल चढाइरहेको छ। पाद्यम सर्वेमी मङ्गलमूर्तये नमः।
यो पात्र दुईटा बनाउनु पर्ने कि
अर्घ्यम एकजनाले चढाए हुन्छ जल। अर्घ्यम सर्वेमी ओम मङ्गलमूर्तये नमः। पञ्चामृतम सर्वेमी मङ्गलमूर्तये नमः।
सानो सानो पात्र।
दुवो र फुल लिएर भगवान गणपति एक एक मारी परमात्मा भएर प्रार्थना गरेपछि दुबो बाबुहरूलाई त लिने होला कि। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुदेकी विभूषिताय गौरीसुताय गणनाथ नमो नमः।
यति भए हुन्छ। यति
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभो अविघ्नं कुरु मे देव प्रसन्नो भव सर्वदा।
ल तपाईँ त्यति
भगवान् गणाधिपतये नमो मङ्गलमूर्तये नमः। विघ्नेश्वराय बाबाहरूले भेट्नुहुन्छ। सङ्गदेवता सहित भगवान् श्रीमा गणाधिपतये नमो मङ्गलमूर्तये नमो नारायणाय नमो नमः। धूपं दीपं चट्ट झित ज्योति आउँछ बत्ती एक जोर दुई जोर बाल्दा दुई जोर बाल्न नपाइने। परमात्मने नमः। फुल कहाँ सुनेको छैन बाबा। भगवान्लाई पूजा अरे भगवान्लाई अर्पण गर्न पाइने। हरि ओम चन्द्रमा मनसो जात चक्षो
त्यो घन्टी लगाउनु त बजाए।
अर्पण बजाउनु क्या
सूर्य
अलि मजाले
दुइटै
अजायत।
बजाए
बजाउनुहुन्छ नि
हजुर के म एक
यसरी समाति, यसरी समात्नु।
हजुरले दियो मैले टोल खर्काउने हो नि हजुर।
क्या पनि छ
मैले त सकिनँ धेरै बेर,
धुपम आग्रापयामि दीपार्छ भगवान्।
त्यो घन्टी त लाग्यो भनिहालेँ, अलि म बजाउँछु।
धेरै बेर सकिनँ मैले।
अब यो ठाउँमा राख्न पाइने प्रभु परमात्मा नमो नारायणाय नमः।
यताले त्यो घन्टी।
यमं रक्षत बारा हो नरसिंह बाण केशर पाइब मधुसूदन उत्तरे श्री ईशान ददाथ ऊर्ध गोवर्धनो रक्षित तद्मश्री एवं तस्य दिशो रक्षते वासुदेव चरान्तं जयकाग्रं ताचकं पृथिवी पतोतमं वाम पार्श्वे रक्षे दक्षिणी च सुदर्शन उपेन्द्र पातु ब्राह्मण आचार्य यजमान सपत्नीका पुनरी रक्षतु वेद मन्त्र कर्तव्यं रक्षा सुव्रत सर्वसै।
फुल्यौँ फुल्यौँ। नभए दुई तिनवटा जोडे नै मिल्यो।
कृतां पुटिका पूर्वक बुद्ध्या रक्षणे भूत रक्षसूत्र यागाचे तिष्ठम अब्जां गृहाण। परमात्मै नमः। जल चढाइरहेको पाद्यं सर्वेमि रक्षसूत्राय नमः। अर्घ्यं सर्वेमि रक्षसूत्राय नमः। पञ्चामृतं सर्वेमि रक्षसूत्राय नमः। शुद्धोदकं सर्वेमि रक्षसूत्राय नमः। हल्का रूपले यसो कहिले केसरी कहिले अबिर कहिले अक्षता चढाइरहनु पाइने। हरि ओम रक्षणे मा त्यो खाने नमः। एउटा कुचडा विशेष आश्रम सर्वेमि अग्निमाभ्यां नमः। जल पाद्यं सर्वेमि ओम अग्निमाभ्यां नमः। अर्घ्यं सर्वे अग्निमाभ्यां नमः। पञ्चामृतं सर्वे ओम अग्निमाभ्यां नमः। शुद्धोदकं सर्वे अग्निमाभ्यां नमः। अग्निमाभ्यां नमः भनेर पूजा गरी विषयलाई दुबो अग्नि यमाभ्यां नमः।
अग्नि अग्नि यो भ्या नमः।
यमाभ्यां नमः।
यमाभ्याम।
भ्यां नमः भो अग्निमा कुशलाभिषेला आश्रम सर्वेमि निर्दिवर्णाभ्यां नमः। जल पाद्यं सर्वे निर्दिवर्णाभ्यां नमः। अर्घ्यं सर्वे निर्दिवर्णाभ्यां नमः।
अर्कोमा एकैछिन अर्कोमा यहाँ अलिकति जल थप्नु पर्यो।
जल थप्न पाइने
एउटा मात्रै फुल लाउनु चट्ट त्यसलाई समाउँदै चढाउँदै समाउँदै कि
निर्दिवर्णाभ्यां नमः। पञ्चामृतं सर्वेमि शुद्धोदकम भन्दा अर्को जल राख्न लाउँछ बाहुनले, त्यो चाहिँ शुद्ध जल होइन त।
यो झन् शुद्ध जल।
अझ शुद्ध
भगवान् नारायणाय नमः। अब पूजा गरिसला दारिद्र्यको सङ्घाते बिडी बिरजान आछैन तरुणेन कुमारेण समिता पार्वाण रेणुका नाम सुनेपछि विजय।
भिडियो बनाउन एउटा छोटो फोटो बनाउनु हुन्छ।
परारको पूजाको भिडियो कस्तो राम्रो फोटो।
ओम मङ्गलादि सङ्कटा पर्यन्त अष्टयोगिनीभ्यो नमः। ओम देवी दारिद्र्यको सङ्घाते बिडी बिरजान आवश्यक तरुणेन कुमारेण। ओम कुलायनी घृतवत पुनर्यो सहस्र जने समर्थ कुलदेवता रोली नाम सम्झिरहने कुलायनी घृतवती पुनर्यो वायुदेवताभ्यो नमः। समर्थ वायुदेवताभ्यो नमः। अब हामी गोष्ठा गौरीतर्फ जाँदैछौँ। ओम नमः सम्मवाचमय भाज नमः शङ्कराय मस्कराय शिवाय शिव ओम गोष्ठमेश्वराय नमः। ओम महाकालेश्वराय नमः। ओम रुद्रगाडीश्वराय नमः। ओम कार्तिकेश्वर महादेवाय नमः। ओम कपिलेश्वर महादेवाय नमः। ओम नाथेश्वराय नमः। ओम गोपालेश्वर महादेवाय नमः। ओम दुर्गेश्वर महादेवाय नमः। ओम गोसाईकुण्ड महादेवाय नमः। ओम 108 कुण्ड महादेवाय नमः। ओम पात्रोखरी महादेवाय नमः। ओम इतङ्गुनारायणाय नमः। ओम वितङ्गुनारायणाय नमः। ओम शिखानारायणाय नमः। ओम चाङ्गुनारायणाय नमः। ओम मत्स्यनारायणाय नमः। ओम अक्षयेश्वर महादेवाय नमः। ओम बुढा नीलकण्ठ महादेवाय नमः। ओम तारकेश्वर महादेवाय नमः।
उसरी बजाउनु पर्छ भने क्या मैले
शङ्ख आरती पनि बजाउनु भयो।
धूपम आघ्रापयामि। दीपार्थे भगवान् सर्वेभ्यो पूजिता सर्वेभ्यो स्थापिता देवताभ्यो नमो नमः। आगाशेति समाप्तं क्रियाण यावत् करोमि तावत् ओम सिंहासन कलशाय नमः।
यहाँ पूजा गर्ने प्रभु।
गळामा चढाएको एउटा कुश चढाएको आश्रम सर्वयामि सिंहासन कलशाय नमः।
बुवाले नि होइन, त्यहाँ मामाकोमा नदेख्दा बस्नु भएन।
जल पाद्यं सर्वयामि
यहाँ बिचमा
चढाउने हो अहिले।
सिंहासन कलशाय नमः।
यहाँ अब कलश
अर्घ्यं सर्वयामि ओम सिंहासन कलशाय नमः। पञ्चामृतं सर्वयामि सिंहासन कलशाय नमः। शुद्धोदकं सर्वयामि सिंहासन कलशाय नमः। तिलदेवान् सर्वयामि सिंहासन कलशाय नमः। जौतिल
यहाँ
यहीँ छ त
दिँदैछ
यहीँ
उ त्यहाँ
सर्वयामि सिंहासन कलशाय नमः।
यहीँ छ नि।
हामीले नै हाल्ने हो, पछि हाल्ने।
दुर्वाम एउटा दुर्व प्रभु हुन्छ।
बुवाले हालेपछि भयो।
सिंहासन कलशाय नमः। हो सिंहासन कलश पूजितो शिक्षमासो हाम्रो तामाङको छ भन्ने हिसाब चाहिँ यत्रो भगवान्को पाव
ए
त्यही नै हो सौभाग्य।
त्यसलाई भातै गर्दैन, त्यो चढाइसक्यो हो
अब यहाँ बट्टा चुरा रागा ढुङ्ग्री कुण्डली यहाँ छ प्रभु राखेर लिएको
केही त आएन।
फुल रातो रातो ल्याउनु न।
सिन्धुरादि सौभाग्य द्रव्याणि समर्पयामि।
त्यसलाई भातै गर्दैन छोक्ने यता।
ओम लक्ष्मी नमः। ओम लक्ष्मी पूजितासि
ओम लक्ष्मी नमः।
सबैले चढायो।
क्षमस्व अर्पण गरिरहेको छ। एउटा पैसा चिसरा लिनु पाए नि। हिरण्य गर्भ गर्भस्थम हेम बीजं विभावसो अनन्त पुण्यफलद्वात शान्ति पृथ्वी
होइन भने भात न
चिसा
हिरण्य दक्षिणा सर्वयामि।
चुडे भइहाल्यो।
ओम उमा महेश्वराभ्यां नमो भगवते रुद्राय परमात्मा नमो नमः। पान मसलाको साथ एउटा फुल चढाइसकेको ताम्बुलं पुगिबलं महादेव्यं नागबलितलितं अजातृणा समितं ताम्बुलं प्रदं भगवान् उमामहेश्वराभ्यां नमो भगवते रुद्राय।
मङ्गलम। उता अन भएको छ है, त्यता अन भएको छैन।
सबै
फेरि धुपबत्तीमा जान पाइने प्रभु। आउँछु प्रभु भक्ति लगाइदेऊ।
ल, महेन्द्रले त बजाउनु जान्दैन नि।
केदारले बजाउनु जान्दैन।
भक्ति बिना ज्ञान हुन, ज्ञान बिना ध्यान, ध्यान बिना मोक्ष हुन्न, यति कुरा जान।
हजुरले शङ्ख बजाउनु न।
गोकुल धुप यहाँ पहिला मैले सामान
हरि ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा, सूर्यो ज्योति ज्योति सूर्य स्वाहा, चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद् वायु च प्राणसमुखादग्निरजायतः। धूपम् आग्रापयामि दीपमर्शयामि भगवन् पूजिता देवताभ्यो नमो नमः। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायतः।
सामान सामान।
बजाउनु पर्छ। धूपं आग्रापयामि भगवान् पूजिता देवताभ्यो नमः। यसमा एउटा फुल राखेर भगवान्लाई अर्पण गरिरहेको छ। बत्ती उतै जग्गा पाए कसो होला?
यो उता
यहाँ चढाउने।
छैदिएपछि उतै राख्नु पाइने बा हुन्छ नि, बाटो मिलाउनु पर्यो नि।
भिज्छ भनेर बाटो।
गयो भने त्यहाँ चढ्नु लाउँछ उतिकै दिएको होइन त। त्यो जति छ यसमा पनि एउटा फुल राखेर अर्पण गर्दै उतै लानु पाइने। फल नैवेद्यम समर्पयामि भगवान् साम सदा श्री शिवाय नमो नमः।
ए
यो फलहरू नैवेद्य पनि एउटा फुल
प्रसाद जति
सबै
चढाएर भगवान्लाई मनले अर्पण गर्दै जानु पाइने। नैवेद्यम दुर्गाम देव भक्तिले हृदयम कुरु सत्परम देहि परत्र परां गतिम फल नैवेद्यम नैवेद्यम समर्पयामि भगवान् साम सदा श्री शिवाय नमः।
पञ्चमुखी अहिले चढाइहाल्यो।
अपुङ्गमान भयो पनि त्यही हो प्रभु। इदं फलं मया देव थापितं पुनः तव तिर्मे सबलाभातिर्भवे जन्मनि जन्मनि सर्वे हो भगवान्।
यहाँ पनि
जर्मन त्यसलाई
साम सदा नैवेद्यं सर्वे भगवान् साम सदा श्री शिवाय नमो भगवते रुद्राय ओम परमात्मने नमो नमः। भगवान्लाई मुजुका प्रभाव गर्ने
यहाँ नै बाँकी छ।
मैले गरिसकेँ।
भइसकेको छ प्रभु।
ए अरू के छ?
मयुर पङ्ख समेत एउटा फुलले मयुर पङ्ख समेत विजन सरकारम देवा शान्ति
अघि चमर थियो।
चमर थियो के अरे?
मयुर पङ्खा भावी पुष्प भगवान् साम सदा श्री शिवाय नमः चढाइएको छ।
के धुपै छैन,
अर्का फुलले चमर हाल्ने प्रभुलाई। शशाङ्क कलशं काशम हेम डुन्नर पाण्डनम प्रसार सेजम चामरम हल्पा समय
चमरै छैन हाम्रोमा,
ज्ञान हेर चमर
भगवान् साम सदा श्री शिवाय नमः।
ल ल चमर ल ल चमर।
परमात्मालाई अर्का फुलले हाल्ने देखाउने दर्शने न त्वमा दर्शन पुष्पदायक
ऐनै पनि थियो नि।
ऐना पनि थियो त्यहाँ।
चढाइसकेको छ,
ए
ए
अहिले चढाइसकेको छ।
चढाइसक्यो।
भयो।
समर्पे भगवान्
ल
ऐना देखाइदियो
उमा महेश्वराभ्यां नमः। एकवटा फुल लिएर जप गरौँ। यतिखेर कस्तो जप गरौँ?
किन फाले?
नमः शिवाय ओम नमः शिवाय। यो मन्त्र एकछिन जपौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, सबैले भन न।
ओम देव सदा नलमा देवार्चन नारायण सरस्यामी सन्निवेश
होइन,
भन न केदार।
केयूर मकर मनमा ले भने हुन्छ।
केही बुझेन। ओम नमः शिवाय,
केयूर मकर कुण्डलवान किरीटी हरि हिरण्मय बभूधृत शङ्ख चक्र। ओम कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्त वृद्धिहार वृद्धि भवं भवानी सहितं नमामि। यथाशक्ति जपं सर्वे भगवान् साम सदा श्री शिवाय उमा महेश्वराभ्यां नमो नमः।
नमो नमः।
परमात्मने नमो नारायणाय नमो नमः। भगवानका पूजा गर्दाखेरि काहीँ भक्ति त्रुटि खण्ड भएर छ भने परिपूर्ण हुन्छ भगवानको। एकैछिन भजन गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय।
भजौँ हरिलाई भजौँ हरिलाई यो जिन्दगी भरिलाई भजौँ हरिलाई भजौँ हरिलाई भजौँ हरिलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हरिलाई भजौँ हरिलाई, हरि हरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई भजौँ हरिलाई, होइन सधैँभरिलाई। ठिक ठिक।
भुल्नु हुँदैन भुल्नु हुँदैन आफ्ना काम मुखमा राम भुल्नु हुँदैन आफ्ना काम मुखमा राम भुल्नु हुँदैन।
हुँदैन भुल्नु हुँदैन।
उमा महेश्वर भगवानको श्री सत्यनारायण भगवानको, सत्य सनातन धर्मको,
जय जय
पशुपतिनाथ भगवानको, 33 कोटि देवताको, समस्त कुल देवताको, समस्त पितृदेवताको, समस्त भक्तजनको, प्राणी मात्रको नमः शिवाय, ओम नमः शिवाय।
जय। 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 ओम नमः शिवाय। ओम नमः शिवाय।
यति भन्दै
महादेवको बाजा गाजा तलै थियो।
ठिक छ प्रभु।
ठिक छ।
अब यो जलपात्र बाबाको छेउमा पुर्याउनु पाए कसो होला?
पुऱ्याइदिनु
तामाको भाँडामा पहिला दुध राख्यो भने मदिरा हुन्छ, त्यसमा घिउ दही चिनी राख्ने, पहिला
हजुर, पहिला घिउ, अनि दही राख्ने,
घिउ राख्न पाइने, दही राख्ने, चिनी राख्ने,
होइन त
पानी राखिसकेको छ। दही राख्ने, चिनी राख्ने,
अब पछाडि अब दुध राख्न पाइने, हरेक तह छन्।
दुध पनि राख्ने।
तुलसी राख्ने परमात्मा। अब घडाको भित्र अक्षता जो पऱ्यो भने टालिन्छ, बाहिरपट्टि भागबाट अबिर केसरले घडामा भिराएर बेसला, केसरी अबिर बाहिरी भागमा।
हजुर,
अबिरले
पूजा गर्ने
हरि ओम वरुण तम्मा भनेपछि बाहिर यसरी यसरी लगाउनु पाए।
ए हुन्छ, लगाउनु
यता के
वरुण वर्ष
यसरी नहाले हुन्छ।
यहाँ के बाहिर के
वरुण मनुष्य वर्षकम वर्ष जान्छु वरुण हृदय वरुण हृदय सदनमा सिधा।
अलि रङ्गाउनु न भएन के
ओम वरुणाय नमो नमः।
हो, त्यसरी वरपर
छँदैछ।
हो वरुण पूजी
लगाउनु वरपर दलिदिनु।
भने त्यसो गरिदिनु भने
तुलसी क्षमस्व।
ल
बाबाले कुस्रेर चट्ट जलमा छोइरहने, हामीले फुल लिएर हात राखौँ।
हस्,
हरि ओम तिथि विष्णु तथा वारा नक्षत्रम विष्णुमेव च,
यस्तो कम छ क्या ठिक छ,
थप्न मिल्छ अहिले।
यो थप्न पाइन्छ अहिले, छोइराखौँ हजुर।
जति लगाउनु पर्यो
तिथि विष्णु तथा वारा नक्षत्रम विष्णुमेव च युग करणं चैव सर्वै विष्णु अहं जगत्।
त्यो त बिउ
हरि ओम तत्सद ओम तत्सद ओम तत्सद। विष्णु प्रोक्त सङ्गविराधो मध्ये आत्रेय गोत्रोत्तंस्य
कहाँ भोट दिएर बसेको
के हो
आत्रेयार्जनानु सरसेवा छत्री प्रवरसमाधि शाखान्तर्गत
के हो?
कसले बसेको
सहस्र राजने मातु परिजनि सह नाना वर्मा नाना दिव्याय मम श्रीमत् परमेश्वर प्रत्यार्थं श्रुति स्मृति वेदोक्त पुराणोक्त संफल प्राप्त्यर्थं धर्मार्थ काम मोक्ष ये जन्मनीय पुत्रपौत्रादि धन धान्यादि समृद्धि भवन्तर शान्ति शिव साह्य प्राप्ति कामनार्थिक निषेधपूर्वक भगवान सामर सदा शिव परिपतामृत स्नानपूर्वक अविच्छिन्न जलधारया रुद्रार्चन विशेष कर्मणाञ्च ऋषि कुशल ल्याएर भगवानको मन्दिरमा हाम्रो फुलबन्ती चढाइरहेको छ।
म ठुलो छ
परमात्मने नमः। यो अम्लाले हृदयमा छोइराखौँ।
यसले
बास मनोज्योतिर्ति मन
साली होला।
हृदयमा
रक्षा प्रदेश देवता हृदय नाश जनेका मनोज्योतिर्देवता मा ओम श्री श्री स्वाहा प्रत्यक्ष रक्ष प्रत्यक्ष रात्यो टुपीको फेदमा मम्मीले शिरमा मात्रै टुपी हुँदैन हाम्रो प्रत्यक्ष रक्ष प्रत्यक्ष रात्यो कविता होम दुईकुमा मर्वाण हृदय परुणा छाला मिसामूर्ति राजा नामले उरुभरि कविता होम नेत्र सेना गते आँखामा मनोज्योतिर्देवता मा
मेरो त हृदय अर्को ठाउँमा
कहाँ हो?
देश दिगमेम धन तोडिसिम सहिताम ओम प्रतिष्ठा ओम नमो भगवते रुद्राय, ओम नमो भगवते रुद्राय।
आँखाको हात
उमामहेश्वर भगवानको, उमामहेश्वर भगवानको, उमामहेश्वर भगवानको।
ए ए ए
हरे नमः। अब हामी उठेर आरामतिर लाग्नु पाइने, पुष्पाञ्जलीको बेलामा बोलाउन अथवा यहाँ जल राखेर बस भन्नु र बुबाले अरुण भयो भने यो भाइले पाइने, यो त त छ।
ल
वृद्ध सप्रवर्घय सप्तदेवा पूर्वेखं बद्धा मनुष्य धैरा अन्नाले भिरेर नरसिंह
यो पुछेर फुवाले।
त्यही हो, त्यसमा पखाल्ने अनि
पूर्वं जसमन्तः प्रजानां तनुमे मनः शिव सङ्कल्प
भरे पछाडि रहेछ।
हो हजुरलाई
भूतं भुवनं भुवनं भविष्यत् परिगृहीतमृतेन सर्वं तेन जगथायते शब्दहोता तनुमे मनः शिव सङ्कल्पथो जस्मिन् साम जस्मिन् प्रतिष्ठार्थना
पानी छैन सानो, पानी छैन होला।
पानी होला।
भाविवाराः जस्मिन् ततो विराट जायथ वीराजो अधिपुरुष सजातो चरित तवसा मधो पर तस्मात् सर्वहृदः समृद्धं प्रखदात्यामा पशुता चक्रे वायव्या नारण्य ग्राम्या सजे तस्मात् सर्वोत्तरित घण्टा तमग्रतेन देवा साध्या ऋखय सजे जत्पुरुखं व्यदधौ कतिधा व्यकल्पयान समवर्ततः पद्या भौमिर्दिश श्रोता तदा लोकम् अकल्पयन् यत् पुरुषेण अभिखाते भातिकमतन्मतवसन्तोष्याशिरमसः परथा त्वमेव विदिताति मृतिमिति नान्य प्रजापति सरति गर्भी अन्तर्जायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति निरातास्मिन् चतुर्भुवनानि विश्वाहा ज्योतिर्वेद सग्रन्थनुनीक विरह शतगुंसिदा कवीन्द्र सङ्ग्रहं गणेन निमिखेण जिष्णा चित्कारेण द्विजवनेन तृष्णा तदिन्द्रेण तत्सदं जितो नर विभवतेन वृष्णा सैकर्थै शनिगन्धुर्वसि सङ्गश्रेष्ठा स इत इन्द्रो गणेन सङ्गश्रेष्ठ सोमभवाउर दिग्रधना प्रतिहिता विरस्था बृहस्पति परिधि रथेन रक्षोभा मित्रं अपवादमान प्रभञ्जन सेना प्रवीणो सेनावत परसु इन्द्रासनेता बृहस्पति ब्रह्मणा धारयामि सोमसा राजा मृतीनानो भस्तामा उरुपर्यो वरुणाय ओम हरि ओम विभ्राट परितसो मदायुर्वेद दिगपत भविरुतमाबाट जुतो जो अभिरक्षिकुना प्रजापुवो यच्छति महितं मध्या कर्तुर्विततको सञ्जवार यदि सदा दिवा सततं ते शिवसे
त्यहाँ पानी सबै। उ त्यो फलफुलहरू पनि सबै निकाल।
पानी हेर्दै गर्ने।
तद्विग्रह वरुणस्यापि च सूर्यो रूपं कृति रूपसे अनन्तमन्यद्रसपाद कृष्णमनन्तरित संवरन्ति। पाते पात्रानु देत्रव्यानुमतल पात्रम अर्घ पात्रम पाते पात्रम सम्भोज्य तस नमो नमः।
जति
यो तोरणलाई कति बेला
त्यति भएपछि त्यो जलले झिकेर राख्न पाइने, हामीले जल छर्कन ल्याएको जल छर्केका छौँ, त्यो त्रिपुटी पनि झिक्न पाइने कुरो हो। त्यसलाई यतै बक्सेर छ। अब हामी एकवटा फुल लिएर भगवान् शिवजीको प्रार्थना गरिराखौँ प्रभु।
फुलहरू यता ल्याउनु न,
त्यहाँ शिव डुबिरहेको नि त।
देखिनु भएको छ परमात्मा।
फुल यहाँ छ,
ओम नमः शम्भवाय च मयो भवाय च
फुल राखेको ठाउँ छ।
यहाँ
नमः शङ्कराय च महेश्वराय च
यिनीहरू यता उता गएर बस्यो कि अब उल्टो भयो।
यिनीहरू यता आऊ न, अब त्यो यता
ठिक छ,
शिवकराय च। ओम वन्दे देववापतिं
कस्तो ठिक छ।
पूर्व फर्केर पूजा
सुरगुरुं वन्दे
अनि
गर्नुपर्ने, उता गएर
जगत्कारणं वन्दे पन्दकभूषणं मृगभरां वन्दे पशूनां पतिं वन्दे दक्षिण फर्कन नपाइने यता फर्कन चाहिँ पाइन्छ।
पूर्व फर्केको पूजा मैले जल मङ्गलतिर बस्नुहुन्छ त्यहाँ मजामा हाल्नु।
वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्दकभूषणं मृगबलां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्क वन्दे नमः।
ए पाइन्छ
हजुर यति भएपछि भयो प्रभु।
फुल। ए
हजुरले लिनु बाँकी छ हेरिदिइसकेका।
ए ल।
ओम रतै कल्पितमासं हिमजलै स्नानं च दिव्यम्बरं नानारत्नविभूषितां मृगमदां मुदां गीतां चन्दनं जाति चमकबिल्वपत्रयुतं पुष्पं च धूपं तथा दिव्यं देवदयानिधि पशुपति हृत्कल्पितां गृहीतां सौवर्णे मणिखण्डरथे पात्रे धृतं पायसं भक्ष्यं पञ्चविधां पयोदधितं रमाफलं पानसं शाखानार्पितं फलमरचिकरो कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया प्रसिद्धि भक्त्या प्रवासी कुरु छत्रं चावरिकवेदरकं चादर्शकं निर्मलं वीणाभेरी मृदङ्गहलकलां गीतां च नित्यं तथा साष्टाङ्गं विधवै समास्थागृह सङ्कल्पेन समर्पित तविहो पूजा गृहाणां प्रभो।
के छ अनुहार अनुहार।
आत्मार्थं गिरिजामति सहस्रा प्राणा शरीरं गृहं पूजाति विषयोपभोगरचना निद्रा समाधिस्थिति संसारः पदयुग प्रदक्षिण व्यो तत्राणि सर्वागिरौ यद्यत् कर्मपि तत्तदखिलं समोदवाराधनमो करणचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वीतमविहितं वा समेत क्षमासो जय जय करुणाब्धि श्रीमाहाँदेभ शम्भो। ॐ वन्दे देववां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्दकभूषणं मृगबलां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्नयनं वन्दे मुकुन्दाप्रियं वन्दे भद्रं सर्ववर्णं वन्दे शिवं शङ्करं। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमोतिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी हरिचन्दनं श्वेता कण्ठे च मुक्तावली गोपास्त्री परिवेशितो विजयते गोपालचूडामणि। हे छत्रधारी मुरलीधर हे दयामय हे धर्मधारक निरन्तर चित्सुखामय। 84 लाख जुनीमा घुम्दा पहिले के के गरी कति गरी जगदीश मैले छैनन् तथापि तिनी याद यहाँ मलाई गर्छु समर्पण विभो म हजुरलाई। अन्त्यमा प्रभुको भक्ति जुनसुकै जुनीमा पनि नछोटोस् कहिले नाथ प्रेमीको प्रेम झैँ पनि। ॐ कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। ॐ त्रिपात्रं त्रिगुणाकारं त्रिनेत्रं त्रिदानं त्रिजन्म पाप समाहारे बिल्वपत्र शिवार्पणं तुलसी दलं सर्वे। ओ भगवन् साम सदा श्री शिवाय नमो भगवते रुद्राय परमात्मने। ओम मानथके तरे मानाख्यमानो गोखमानो शेखो रिरिखमानो विरानन्द भाविनो बद्रहर तथा। ओ भगवन् साम सदा श्री शिवाय ओम नमो भगवते रुद्राय परमात्मने नमः।
हाम्रो पूर्ण पात्र त्यतै थियो, कसले चोर्यो होला के होला उता छ, म लिएर आउँछु।
ए ठुलो उता पो छ के रे, त्यो उसमा त्यही छ।
ए हस् हस्, हामी सबैले हात जोडिराखौँ। हरि ओम तिथि विष्णु तथा वारा नक्षत्र विभेद योगस करणं चैव सर्वै विष्णुमयं जगत्। हरि ओम तत्सदोम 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 विष्णु ओम विष्णु ओम विष्णु महापुराण पुरुषोत्तम नारायण नमो नमः।
आज गरेको धर्म पुरा भयो।
षट् श्रणामदेहि प्रमादिराम समश्री श्री सूर्य दक्षिणादि वर्षा ऋतौ मासे सौर्येण श्रावण चान्द्रेण भाद्रपद मासे कृष्णे पक्षे पीठान परि पुण्यतिथौ तथा योग बार लग्न कर्ण मुहूर्त
आउने आयो क्या त।
ढोका खोल्न सानो झन् लगाइदियो झन्
मध्ये आत्रे पुत्र पञ्च आत्रेय अर्धनाम सत्य वर्षद्वि प्रवरस्य माध्यम
लाइट पऱ्यो भने झोलाइदिएन भने।
फोटो मान्छे।
शाखान्तर्गत सहस्र धर्मराज पत्नी पुत्र परिवारादि सहित नाना नाम वर्मा नाना नाम दिव्याह मम। श्रीमत् परमेश्वर प्रजार्थम श्रुति स्मृति वेदोक्त पुराणोक्त संफल प्राप्तार्थम धर्म अर्थ काम मोक्ष चतुर्वर्ग सिद्धादि यह धर्मणीय पुत्र पौत्रादि धनधान्यादि समृद्धि भोगान्तर शान्ति शिव साहित्य प्राप्ति कामना सर्व पूर्वस्थापित ब्राह्मणद्वारा आदौ दीपक कलशगण शान्ति थापन तन्त्र मन्त्रेण पूजन वर्ग सूर्यादि नवग्रह प्रति समर्थ देवतारं आभारण थापन पूजन कर्माङ्ग भगवान साम सदा शिव प्रति आभारण थापन पूजन ब्राह्मणद्वारा रुद्राचरण विशेष कर्मण कृतस्य साङ्गता सुसिद्धा पूर्णं पूर्णार्थं समस्त एक कर्मण परिपूर्णता निमित्तक पूर्ण पात्र तण्डुलं काम अनन्तकोटि ब्रह्मण नायक प्रति तीर्णतुभ्यां समृद्धि परमात्मा भगवान्लाई छाइदिएको छ।
आफ्नो आफ्नो नाम।
श्री कृष्णार्पणमस्तु। हामी सिद्ध दान लिने शक्ति छैन, भगवान्लाई अर्पण गराएर परमात्माको प्रसाद ग्रहण गर्ने हो। श्री कृष्णार्पणमस्तु।
तेरो जसरी लिइराख्ने
परमात्मै नमः। नारायणाय ओम नमो नारायणाय नमो नमः।
आफ्नो लिने
आरतीमा हामी जाँदैछौँ प्रभु। अब मन घुमाउने र भजन कीर्तन।
ए बत्ती
ओम जय जय शिव ओमकारा प्रभु हर शिव ओमकारा ब्रह्मा विष्णु
होइन, यहाँ घुमे नि हुन्छ। ल तिमीहरू हातले शङ्ख बजाऊ, घन्टा बजाऊ,
खोइ खोइ घन्ट
सदा शिव जानता
बजाउँदै हिँड।
घन्ट खोइ
विवेका।
ऊ उहाँ छ मोबाइल।
ओम शिव हर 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 महादेव। जय शिव ओमकारा प्रभु हर शिव ओमकारा बैल चढी ओढ मृगछाला।
हजुर पनि आउनु न, बजाउँदै आउने हो।
ओम शिव हर हर महादेव।
कसले बजायो? मम्मी घन्टी बजायो हेर्नु न। कस्तो अनि देब्रे हातले सँग हुनु भनेको पुग्छ आउनु त्यहाँबाट पुग्छ।
किन हो?
अब जाऊ, तिमीहरू आफ्नो ठाउँ जाऊ, मम्मी त्यहीँ अड्क्यो। ल ल ल, यहाँनिर नजिकै बस न।
जय शिव ओमकारा प्रभु हर शिव ओमकारा ब्रह्मा विष्णु सदा शिव जानता विवेका। ओम शिव हर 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 महादेव। दोय भुज चारो प्रभु चतुर्भुज ते सोहे तीनों मेघा निररूप खतम प्रभु जन मोहे।
बारुला।
ओम शिव हर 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 महादेव। आरती गाउँ आरती गाउँ यो अनेरो देहमा दीप जलाऊ भगवान। आरती गाउँ आरती गाउँ यो अनेरो देहमा दीप जलाऊ भगवान। भुल्नु हुँदैन सँगै भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि शरणम हरि शरणम हरि शरणम भजौँ हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम भजौँ हरि शरणम। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते नमः शिवाय ओम नमो भगवते नमः शिवाय। शिव शङ्कर भोलानाथ हरे बाटोमा शिव शङ्कर
भोलानाथ झरे बाटोमा,
पार्वतीको दर्शन मिल्यो गौरी घाटमा,
ओ पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
शिवाजी र सत्य देवी बिदा भएर, शिवाजी र सत्य देवी बिदा भएर एउटा झुम्रो रच्नु भयो बिचमा गएर,
एउटा झुम्रो रच्नु भयो बिचमा गएर,
एउटा झुम्रो घर रहेछ त्यही घरमा बसे,
एउटा झुम्रो घर रहेछ त्यही घरमा बसे,
खाने कुरा थिएन केही भोका भोकै बसे,
खानेकुरा थिएन केही भोका भोकै बसे,
भाङ गाजा धतुरो खानु खाएर,
भाङ गाजा धतुरो खानु खाएर,
भोले बाबा सुत्नु भयो बेहोस भएर,
भोले बाबा सुत्नु भयो बेहोस भएर,
पिरामाने सत्य देवी बसिन् घोडा मुनि,
पिरामानी सत्य देवी बसिन् घोडा मुनि,
भोलिपल्ट बिहान बिउजिनु भयो,
भोलिपल्ट बिहान बिउजिनु भयो।
बिउजेर के भन्नुहुन्छ महाराज?
हजुर।
मलाई एक्लै छोडेर तिमी कहाँ गयौ, मलाई एक्लै छोडेर तिमी कहाँ गयौ, भोक पनि लाग्यो होला खाना के खायौ,
भोक पनि लाग्यो होला खाना के खायौ,
भनेर शिवजीले भने होइन त, अहिले त के भन्थ्यो होला, तेरो बाबु के छ र खानु त भन्थे भन्दैन थिए। कुरा सुनि सतीको खुसी हुनुभयो, कुरा सुनि सतीको खुसी हुनुभयो, यो घर होइन प्रिय हाम्रो अनि भन्नुभयो, यो घर होइन प्रिय हाम्रो अनि भन्नुभयो, यो घरको भित्तो च्याती यसो हेर त, यो घरको भित्तो च्याती यसो हेर त, कैलाशको घर हाम्रो दर्शन गर त,
कैलाशको घर हाम्रो दर्शन गर त।
प्रभुको लीला उहाँलाई के थाहा त? हजुर बुढो मान्छे फर्को सार्दा थुरथुर कामिरहनु भएको छ, म छोरी मान्छे एउटा पानी घाम छेकी छप्पर छ, यसलाई पनि भर्काएर त फेरि कहाँ नआउला प्रभु भनेर हात जोड्नु भएको थियो। लात्ते हानी त्यो घरलाई भत्काइदिनु भयो, लात्ते हानी त्यो घरलाई भत्काइदिनु भयो, कैलाशको ज्योति स्वरूप देखाइदिनु भयो, कैलाशको ज्योति स्वरूप देखाइदिनु भयो। मेरो परमात्मा मैले किशोरावस्थादेखि नै शिव स्वामी पाउँ भनी व्रत गरेको, शिव स्वामी पाउँ भनी व्रत गरेको, भुल पर्यो कि भनेर पिरा परेको, भुल पर्यो कि भनेर पिरा परेको, बज्यो धन बज्यो धन उनै शिव हुन्, बज्यो धन बज्यो धन उनै शिव हुन्, नबजाइदेऊ डमरू रुन्छ मेरो मन, नबजाइदेऊ डमरू रुन्छ मेरो मन, नाकको गाला नाकको माला गलामा कति सुहाएको, नाकको माला गलामा कति सुहाएको, सुरु भयो दुईजनामा खेल जुवाको, सुरु भयो दुईजनामा खेल जुवाको, आओ खेलाउँ जुवा भनी भन्छन् हाँसेर, आओ खेलाउँ जुवा भनी भन्छन् हाँसेर, हातले समय सार्नु भयो माथा घाँसेर, यमुनामाथि धेरै छन् लामो प्रभु। उमा महेश्वर भगवानको, उमा महेश्वर भगवानको, उमा महेश्वर भगवानको। श्री हरे नमः। आफ्नो बत्ती अगाडि जोगाडेर राखिबसेछ, तिनपल्ट चट्ट चट्ट जल घुमाइबसेछ।
एक दुई
यहाँ राख्नु पाइने प्रभु।
प्लास्टिक।
यसरी जल घुमाइ। अर्पणमस्तु परमात्मने नमो नमः। नारायणाय नमो भगवते वासुदेवाय। तिनपल्ट आदि ग्रहण सेकिबसेला। हात सेकिसकेपछि एकपल्ट थोरै जलले यसो पखालेर गर्न पाइने। श्रीकृष्ण अर्पणमस्तु परमात्मने नमो नमः।
के हो जल?
त्यो जल यसो दायाँ हात राखेर यसो थोरै गरिदिन पाइन्छ।
यसो गरेर यसो गर्नु।
भयो। परमात्मने नमः।
खल्याउनु मलाई।
अब त्यो अर्घको त्यहाँ फल पनि राखेको छ नि हामीले अर्घमा, त्यो बाबाले सबै लिइराख्ने। बस एतम भरिमात्रेण पत्रम पुष्पम फलम जलम निवेदितं नैवेद्यं तद्गृहाण कमया। त्यो फल नझर्ने गरी अर्घले यसरी घुमाएर भगवान्लाई चढाइरहेको छ। श्रीकृष्ण प्रणमस्तु परमात्मा नमो नमः। त्यो बगतातिर अर्घ तोलाई घोट्याएर त्यो अर्घ तोलाई पूजा गरिरहेको छ। बस दुनु झिकेर अर्घ माथि पूजा गरिरहेछ।
ओम जलपात्राय नमः, अर्घपात्राय नमः, पाद्यपात्राय नमः।
अनि पूजा
जलपात्रम अर्घपात्रम पाद्यपात्रम सम्पूज्य तत्सर्वे नमो नारायणाय नमो नमः। जलपात्रम अर्घपात्रम सम्पूज्य तत्सर्व नमो नमः। त्यसलाई उठाएर यो राख्न पाइने अर्घ प्रभु उठाएर त्यो राखेर त्रिगुटी माथि राखिबसेपछि फेरि चाहिँ यता उता ढुक्को थियो
यसलाई उठाएर
यसरी हो क्या।
बा नामी भयो।
यहाँ
त्यो हो त्यही अलिकति ठाउँ राख्नु पाइने र अलिकति जल राखिदिने
जल
जल उहाँ यता न, यता न।
उतै गरम पात्राको पाइन्छ। बा त्यति उपरान्त हामीले शङ्ख घण्टालाई एक ठाउँमा राखेर
ल
पूजा गर्ने
पूजा गर्नु छ प्रभु।
शङ्ख घन्ट केमा राख्ने हो त?
यहाँ घन्टा
एउटा धुन धेरै जति राख्नु पाइन्छ।
उयसमा हुन्छ नि है।
ऊ यो टोकरी यहाँ यो झिक्न
उनीहरू त्यो टपरी हिम के होला यसलाई
अब त्यता त्यता
हो, त्यहाँ ठ्याक्क राखिदिने भने यो
म घन्टी यहाँ
घन्टी पनि
बल्छ क्या, यता बल्छ, उहाँ राख्न।
यिनीहरू सबै त्यही राख्नु पाइने।
घन्टा पनि चाहिन्छ बुवा।
घन्टे यता छ मेरो भगवान्।
यहाँ छ त।
ए
शङ्खे वरुणाय नमः भएर घन्टे गडुराय नमः भएर पूजा गरिसकेछ। ओम इदं विष्णु विचक्रमे त्रेधानि धेरै बलं समुद्रमस्य पाग्नु श्रेषा। ओम शङ्खे वरुणाय नमः, घण्टे गरुडाय नमः, शङ्खं घण्टं पूजां विधाय।
ओम शान्ति घन्टे फुल पनि यता पर्यो।
बा
यहाँ छ, यहाँ
त्यति सल्से राजोइसेर तोरणमा जल छर्केर पूजा पाइने।
यसलाई यसो
ओम इदं विष्णु विचक्रमे बा पूजा गरिसला।
अब तोरणमा होइन,
इदं विष्णु विचक्रमे त्रेधानि धेरै पदं समुद्रमस्य पाग्नु श्रेषा।
ल आऊ सबैजना। ए त्यही यहीँबाट गरे पनि हुन्छ नि।
पर्दैन, हामी यस्तो छोड्छु त्यो पूजा गरेको पाइन्छ होइन।
ओम सुकर्म तोरणाय नमः। हातले राखेपछि बाबा गरेपछि घटी हुँदैन।
हजुर
सुकर्म तोरणाय नमः, सुभद्र तोरणाय नमः, सुकर्म तोरणं सम्पूज्य। ओम तत्सत् नमो नमः। त्यति उपरान्त हामी बस्न मिल्छ सम्पूर्ण।
अरू सिधै हो गुरु अब।
अब अन्त्यमा पुग्दैछौँ, दक्षिणा सङ्कल्पतिर पुगेका छौँ।
यस यस सक्यो।
पुरुषोत्तम नारायण नमो नमः। आत्रेय गोत्र पन्ध्र आत्रेय अवतरण सस्यवास त्रिप्रवर समाधि शाखान्तर्गत सहस्रधनुराज
घन्टा घन्टा भयो चला अरू थिएन।
त्यो घिउ लिनु भएन
पतिपुत्रादि विषेत नाना नाम वर्मा आफ्ना आफ्ना नाम सम्झेर मम श्रीमत् परमे सोह्र प्रध्यान पूर्व स्थापित ब्राह्मणद्वारा आदौ दीप कलशगण श्यामदेवता थापन तन्त्र मन्त्रिण पूजन समस्त देवतान्त आवरण थापन ग्रह मण्डल देवतान्त पूजन थापन करणाङ्गतेर भगवान साम सदाशिव प्रति आवरण थापन ब्राह्मणद्वारा रुद्रार्चन विशेष कर्मण कृतस्य सङ्गताय सुसिद्धता पूर्ण पूर्णार्थम समस्त एकीकरण परिपूर्ता निमित्तक भविष्यत क्रान्त भ्याणी रथखण्डनानि शोभनदेवतानि नोठपत्राणि सरस्वती देवतानि नानानुगोत्रेभ्य सर्वेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारीभ्यो जन्नाथेभ्य यथाकालं यथाभागं विभज्य भविष्यत क्रान्त अनुसारै जन्म छाडेर राखिरहेको छ।
म
यहीँ
बा अब उता थन्क्याएर राख्नु पाइने र एकवटा फुल सबले हातमा लिएर भगवान् यहाँ 33 भगवान्लाई फेरि एकपल्ट मन घुमाएर प्रार्थना गरिराखौँ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि
फुल छ त्यता।
छ
सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। चढाइरहेको छ बस हात देखाइराखौँ।
यहाँ हो।
आवाहनं न जानामि न जानामि तवार्थं पूजाञ्जलि न जानामि प्रसीद परमेश्वर। यहाँ 33 भगवान्लाई आह्वान गऱ्यौँ, पूजा गऱ्यौँ। हामीले जे जान्यौँ परमात्मा भगवान् हाम्रो हृदयमा पनि राज गरिरहेको छ। हाम्रो वासस्थानमा हाम्रो पूजाका थानमा पनि हजुरहरूले वासस्थान गरिरहेको छ। स्वर्गमा पनि सवारी छ भगवान्। यसरी मृता चनामुदे श्रीकृष्णार्पणमस्तु। औँठी पुगाले हातमा लिएको छ, सुनको होइन कुशको मात्रै।
कुन हातमा? दाहिने कि देब्रे?
कर्पाको त लिँदैन हातमा प्रभु, आफूले हातमा लिने हो।
ए
लाख छु।
जल दिनुहुन्छ बाबाले, जल दिँदा दिन्छ बाबाले, हजुरहरूले हामीले थाप्ने जल।
हजुर मैले
यहाँ हाल्ने कि
ए
दाहिने हात?
बस बाबाले संसार गरेर सबै लिनु पाइने।
त्यसलाई धेरै भयो।
ल
हरि ओम यो मन्त्र भन्नुपर्ने, मनले भने जब म भन्छु हरि ओम तत्सद ओम तत्सद ओम तत्सद कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि सकलं परस्मै नारायण इति समर्पयामि।
कुन? हरि ओम
जे गर्दा नि अन्त्यमा यो भन्छ के बनायो? कायेन मेरो कायले, वाचा वचनले, मनले, इन्द्रियले, शुद्धिले, बुद्धिले, स्वभावले, प्रकृतिले जुन जुन प्रकारले भगवान् शिवजीको पूजा आराधना रुद्रार्चन गऱ्यौँ हामीले, हाम्रो कार्य परिपूर्ण भयो। हामी केही जान्दैनौँ। परमात्मा भगवान् नारायण श्रीकृष्ण परमात्मा हो।
अब चढाइदिएँ
चढाइरहेको छ, सबै चढाइरहेको छ। राजु राखौँ।
सबै।
ओम यस सबै भनेर घडी होइन। ओम यस समता बोध्या क्रियादिषु निर्नम समृद्धम याति सत्यवन्तम छितम चतुर्भिष चतुर्भिष द्वादम पञ्चभेव च भूयते च परद्वामं समे विष्णु प्रस्य। ओम यदाक्षरं पदं भ्रष्टं मात्रायणं भवेत् तत्सर्वक्षमा देव प्रसिद्ध परमेश्वर। तीनपल्ट मर्दियोस्। ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
यस्तो गरौँ न,
श्रीकृष्णार्पणमस्तु।
श्रीकृष्णार्पणमस्तु।
परमात्मने नमो नारायणाय नमो नमः नारायण।
परमात्मने नमो नारायण।
यहाँ भन्दा सक्दैन, यही गर्नु सबले। अब यहाँ ठुलो मान्छेले साट्छन् भने कि साटो चढ्दै हिँड्नुपर्छ। त्यो रातो जल हल्लाएर यहाँ चढाइदियोस् यता सबै।
यो यसमा त भइसक्यो।
त्यहाँ बसेको तैपनि अवश्य अझ हुनुपर्छ। सबै त्यहाँ खन्याएर सबै खन्याएर रातो जति जाओस्
सबै खनाइदिनु
फेक गरेछ पानी।
मिल्छ।
वाक्य पाइन्छ।
रातो चाहिँ हट्नु पर्यो।
बा सबैको जल हुनुपर्छ। अन्त।